तपाईँको 10 गेममा लगातार 10 विकेट, 10 गेमहरूमा विकेट आउँदा चाहिँ कसैले सोध्दैन कि तपाईँले 10 विकेट लिइराख्नु भएको छ, कस्तो कस्तो लागिरहेको छ 10 गेममा लिनुभयो। दुई गेममा I don't think we should judge कुनै पनि कुराहरूलाई। अभियसली अब टिमले एक्सपेक्ट गर्छ, टिमले एक्सपेक्टेसन्स गरेको अनुसारले अब मैले कुन सिचुएसनमा बोलिङ गरिरहेको छु त्यो सिचुएसन्सहरूमा विकेट निकाल्नु उचित छ कि त्यो सिचुएसनमा रन रोक्नु उचित छ होइन, त्यो पनि अब तपाईँहरूले अब सबैले क्रिकेट बुझेको अनुसारले त्यो पनि बुझ्नु जरुरी छ। सो कहिलेकाहीँ भइहाल्छ त्यो, अब विकेट निकाल्नुपर्ने मेरो काम हो, अब ननिस्केको खण्डमा सकेसम्म रन कसरी रोक्न सकिन्छ त्यो पनि ट्राई गर्छु। सकेसम्म अब आउने गेमहरूमा चाहिँ त्यो गल्तीहरूलाई सुधारेर अझै राम्रो प्रदर्शन गर्नेछौँ। प्लस अब आफैले पनि मेरो पनि अहिले भनौँ न अब जुन एउटा एक्सपेक्टेसन्स हुन्छ, मेरो आफ्नै एक्सपेक्टेसन छ, त्यसमा मिट गर्न पुगेको छैन। सो डेफिनेटली अब आउने गेमहरूमा हुन्छ, त्यो भइहाल्छ होइन, it's part of life. So we looking forward to the next game. Pressure भन्दा नि त्यो मोमेन्टम चाहिँ छैन होइन, अब डेफिनेटली, किनभने जितपछिको जुन एउटा खुसी हुन्छ त्यो चाहिँ पक्कै पनि छैन होइन, किनभने अब दुईवटा गेममा एउटामा पनि अब आज चाहिँ एउटा I guess त्यो सुरुमा जुन हामीले सुरुवात गरेको थियो त्यो अनुसारले गेमलाई आफ्नोतिर राख्न मिल्ने थियो, तर क्रेडिट गोज टु दिपेन्द्र, उसले चाहिँ आफूलाई सम्हालेर जुन तरिकाले खेलेको छ होइन, र बिचको मिडल ओभर्समा पनि उहाँहरूको ब्याट्सम्यानहरूले जुन तरिकाले खेल्नु भएको छ, I guess उहाँहरूले धेरै खासै रिस्क नलिकन गेमलाई चाहिँ त्यो सुरुको अर्ली 3-4 विकेट्सपछि चाहिँ गेमलाई स्टेडी रूपमा लिएर जान चाहिँ हामीले सायद त्यो गर्नुपर्ने हो। खासमा हामीले पनि एज अ ब्याटिङ युनिट त्यो गर्न सक्नुपर्ने थियो जुन चाहिँ हामीले गरेनौँ, र we also gave away like 30देखि 40 run एकदम बेसी नै दिइसकेको थियौँ। सो त्यसले एउटा प्रेसर चाहिँ क्रिएट गर्छ obviously if you chasing 182 on wicket like this. So सुरुमा चाहिँ प्रेसर हुन्छ, तर ड्रेसिङ रुममा प्रेसर भन्दा पनि अलि त्यो ह्याप्पी मुमेन्ट चाहिँ छैन जस्तो लाग्छ होइन। डेफिनेटली it will come. प्रयास गर्दा पनि कहिलेकाहीँ असफल भइन्छ है, तर अब मलाई चाहिँ विश्वास छ उहाँहरूमाथि। आज पनि राम्रै खेल्नु भएको हो दुईजनाले होइन, अब स्टेडी लिएर जान खोज्नु भएको हो, तर आउँदो गेममा चाहिँ अझै राम्रो हुन्छ भन्ने आशा छ। ए होइन होइन होइन, म त्यही अघि नै सुरुको अर्ली 6 ओभरसम्म चाहिँ एकदम राम्रो नै भइरहेको थियो हामीतिर, तर त्यसपछि चाहिँ हामीले त्यो मुभमेन्ट्सहरूले चाहिँ क्यापिटलाइज गर्न सकेनौँ। अब भने अब त्यो रेगुलर इन्टरभलमा विकेट्स निकाल्न सकेनौँ। त्यसपछिको अब 6 ओभरसम्म त एकदम राम्रो नै थियो, कन्डिसन्स हाम्रै फेभरमै थियो, तर उहाँहरूको दुईजना ब्याटरहरूले चाहिँ कम्प्लिटली स्टोरीलाई चेन्ज गरेको। सो I guess हामीभन्दा पनि हाम्रो नराम्रो भन्दा पनि उहाँहरूको पनि क्रेडिट दिनुपर्छ जुन हिसाबले उहाँहरूले खेल्नु भएको छ।